यो सुन्दाखेरि एकदम क्रिन्ज लाग्छ होइन, एकदम सिरियस जस्तो लाग्ला होइन, तर बुझ्न सकिन्छ क्या। किनकि तिमी एउटा सेक्टरमा let go गऱ्यो भने होइन, you are no longer that kind of person क्या, like you used to be. अलिकति डिफ्रेन्स आउँछ अनि त्यसले डिफ्रेन्टले गरेर होइन तिम्रो अरू अरू कुरा, तिम्रो एक्सन, तिम्रो अरू बेला कस्तो मुडमा हुन्थ्यो त्यो सबै बिस्तारै बिस्तारै सानसानो लेभलमा चेन्ज हुँदै जान्छ क्या। अनि यो कुराले गरेर अरू अरू कुराहरू अरू अरू सेक्टरमा इफेक्ट गर्ने भने यही कारणले हो क्या। अनि I'm not saying कि होइन हामी 24 घन्टा ग्राइन्ड गर्नुपर्छ यताउति भनेर मैले भन्न खोजेँ होइन है, अलिकति आफ्नो लागि टाइम नि निकाल्नुहुन्न भनेर भन्न खोजेकै होइन। Don't get me wrong होइन, त्यो सबैले निकाल्छ। तिमीले जति नि यो हस्लरहरू यताउति देख्छौ नि अनलाइनमा, उनीहरूले सबैले आफ्नो लागि टाइम निकाल्छ क्या, तर क्यामेराको अगाडि भन्दैन उनीहरूले। जे होस् हुन्छ नि, आफ्नो लागि टाइम निकाल्नु एकदम जरुरी छ है। मैले त्यो एकदम त्यो खिलाफ गएकै होइन, त्यसको अगेन्स्टमा बोलेको होइन। आफ्नो लागि फ्री टाइम निकाल्नुपर्छ, अलिकति चिल गर्नुपर्छ क्या। तर आइडिया चाहिँ के हो भन्दाखेरि होइन, यो पिरियड छ नि तिम्रो, यो आफू चिल गर्ने, अलिकति आफूलाई let go गर्ने, यो चाहिँ जति लम्ब्यो नि त्यति नै तिमीलाई फेरि आफ्नो पहिलाको ट्र्याकमा आउन फर्किनको लागि गाह्रो हुन्छ क्या।